मुकेश बाहिर बसिरहेको बेलामा आरतीले चिया लिएर आएकी थिइन् र मुकेश चिया लाऊ भनेर दिँदाखेरि मुकेश त आरतीलाई देख्ने बित्तिकै झन् रिसाएर हेर्छन् अनि त्यो गिलास सिलास सबै फालिदिन्छन्। तेरो चिया तैँ आफै खा, मलाई चाहिएको छैन तेरो चिया सिया भनेर बेसरी कराउँछन्। अनि त्यसपछि च्याप्पै कपालमा समातेर रिसाउँदै मलाई त तँसँग बिहे गरेर नै पछुतो लाग्यो, कुन दिनमा मैले तँलाई रोजेछु, तैँले त मेरो जिन्दगी बर्बादै पार्ने भइस्, मैले कहिलेसम्म तेरो यो अन्याय र अत्याचार सहेर बसिरहने हँ? नक्कली भुँडी हालेर तैँले मलाई 7-7 महिनासम्म झुक्काइस् होइन, मेरो घर परिवार सबैको मनमा नराम्रो चोट पुऱ्याइस् होइन त, तैँले गर्दाखेरि नै यो हाल भएको, मैले चाहिँ मेरो श्रीमती भनेर ढाकछोप गर्दै आएको थिएँ, तर तैँले के गरिस् हँ? तैँले त मलाई धोका दिइस्। मलाई त मेरो परिवारले पहिला पनि भन्नुभएको थियो उता गएर नबस बाबु यतै बस भनेर चन्द्र दाईले पटक पटक बोलाइरहनु भएको थियो, तर मैले चाहिँ त मेरो श्रीमती होस् भनेर मैले तँलाई माया गरेर तँसँग यहाँ बसेको थिएँ, तर के भयो, तैँले मलाई 7 महिनासम्म ढाँटेर थाङ्नामा सुताइस्, त कहाँसम्म कि मान्छे हँ? तैँले त मेरो परिवारलाई कहिले पनि भलो चिताउने भइनस्, पहिला पनि सबैजनाको खानामा बिख हालेर मार्न खोजेकी होस् कि होइनस् भन्दै कपाल तान्दै गरेका थिए। आरती केही पनि बोलिरहेकी थिएनन्। अनि सन्देशको आमा त्यो कृष्ण दाईसँग मिलेर तैँले मेरो परिवारलाई मार्न खोजेकी थिइस् नि भन्छन्। अनि मलाई त्यो कुरा पनि थाहा छ, तर मैले त सबै कुराहरू अब ती पुराना भइसके, अब चाहिँ नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ, अब नयाँ कुरालाई अगाडि बढाउनुपर्छ भनेर हमेसा तेरो साथ दिएको थिएँ, तर तेरो साथ चाहिँ अब मैले दिँदिनँ भन्छन् र मलाई पुग्यो आरती पुग्यो, अब तँसँग म कुनै पनि हालतमा बस्दिनँ, तेरो बस चल्थ्यो भनेर तँलाई मन लाग्थ्यो भने तैँले त मलाई यही भिरबाट खसालेर मार्न पनि बेर लाग्दैन, त्यही भएर अब म तँसँग बस्दिनँ, म जान्छु उतै मेरै परिवारसँग बस्छु भन्छन् र रिसाउँदै कराउँदै भित्र जान्छन्। भित्र पनि त्यो आफ्नो कपडाहरू प्याक गरिन्जेल पनि आरतीलाई कराइरहेका थिए, तँ एक्लै बस, अब तँलाई जे गर्न मन लाग्छ त्यही गर भन्दै कराउँछन्। अनि त्यो झोला राम्ररी प्याक गर्न पनि भ्याएका थिएनन्, हातमा एउटा टी सर्ट थियो, बाहिरै आएर त्यो झोलामा खान्छन् र मलाई यहाँ आउनु छैन, अब म कहिल्यै पनि यो घरमा र तेरो जिन्दगीमा फर्किएर आउँदिनँ, तँलाई जे गर्न मन लाग्छ गर, जे घिच्न मन लाग्छ घिच, जता जान मन लाग्छ जा, मलाई केही पनि नभन, अब म उतै बस्छु उतै रमाउँछु भनेर मुकेश रिसाएर जान्छन्। हुन पनि आरतीले मुकेशलाई हदै गरेकी छन्, परिवारलाई पनि कहिल्यै राम्रो सोचेकी छैनन्। अब कोही मिल्न खोजे भने यो परिवारमा अलिकति राम्रो खुसी आउन थाल्यो भने आरतीकै कारणले भाँडिने गर्थ्यो। अब अहिले त त्यस्तो विधि म प्रेग्नेन्ट छु भनेर यतिका महिनासम्म सबैलाई झुलाइन्, सासू ससुराले कति सपना देखेका थिए बिचरा त्यो मुकेशका बाले त म त नाति नातिनाको मुख पनि नहेरिकन मर्छु कि क्या हो भन्ने पिर थियो। अब जेठाको जे जस्तो भए पनि तेरो चाहिँ नाति नातिना जे भए पनि राम्रै जन्मियोस्, मैले नाति नातिनालाई खेलाउन पाऊँ भनेर कति खुसी भएका थिए। अनि आफूले दुई चार पैसा दुई चार पैसा गरेर सँगालेको पैसा पनि हेर त त्यो बुढो मान्छेले कान्छा छोरा बुहारीसँग केही छैन भनेर ल्याएर दिएका थिए। अनि यो आरतीले परिवारको मुटुमाथि ढुङ्गै राखिदिएको होइन त, कतिसम्म कि आइमाई त आफ्नै परिवारलाई, परिवारको त कुरा छोडिदिनुहोस् न, आफ्नै श्रीमानलाई पनि त्यत्रो महिनासम्म ढाँटेर यति विधि जाल रच्न सक्ने, आखिर सम्पत्तिकै लागि त हो नि आरतीले यी सबै कुराहरू गरेकी होइन त। अब चाहिँ मुकेश अब म कहिले पनि यो घरमा अनि तेरो जिन्दगीमा फर्किन्न भनेका छन्। के साँच्चीकै अब आरती र मुकेशको सम्बन्ध यत्तिकै सकिने होला त? यो आरतीलाई त मुकेशले छोडिदिए पनि हुन्थ्यो भन्ने चाहिँ तपाईँहरूलाई लागेको छ कि छैन? या फेरि बैगुनीलाई गुणले मार्नुपर्छ भनेको जस्तै गरेर मुकेश अनि परिवार सबैजनाले आरतीलाई चाहिँ सुध्रिने एउटा मौका दिनुपर्छ भन्ने लाग्छ त? हुन त कति पटक मौका दिने हो र, पटक पटक भइसक्यो, अब एक पटक दुई पटक भए पो अन्त नि ल अब तेस्रो पटकमा चाहिँ सुध्रिन्छ होला भन्नु, यहाँ त पटक त कति भइसक्यो भइसक्यो, अब आरतीको सुध्रिने छाँटकाँटै छैन। उता चन्द्रलाई पनि त्यस्तै पिर छ, अब मुना माइत गएर बसेकी छन् आएकी छैनन् भन्ने पिरले डिलतिर टोलाएर बसिरहेका थिए। अनि अस्तिका कुरा सम्झिन्छन्, मुनालाई लिन जाँदाखेरि मुना चन्द्रतिर पनि हेरेकी थिएनन्। अनि त्यसपछि ल अब यही नाटक गर्ने हो भने चाहिँ तिमी मसँग आउन चाहदिनौ भने ठिकै छ, तिमीभन्दा पहिला पनि मलाई कसैले छोडेका थिए, यो सम्बन्ध पनि धेरै समय टिकेन भन्ने सोच्छु भनेर मुनासँग प्रश्न गर्दा पनि मुनाले जवाफ दिनिन्। अनि चन्द्रले चाहिँ अब तिमीलाई आउन मन लाग्छ भने आऊ, आउन मन लाग्दैन भने नआऊ, अब यदि तिमीलाई डिभोर्स नै चाहिन्छ भने पनि डिभोर्स पेपर पठाइदेऊ, म साइन गर्न तयार छु भनेर जान लाग्दा मुनाले आँखाभरि आँसु बनाएर हात समातेर रोकेकी त थिइन्, तर ठ्याक्कै त्यही बेलामा मुनाको बुवा आएर मुनाको हात छुटाइदिन्छन् र ज्वाइँ साहब मेरी छोरी 2-3 दिन यतै बस्छ, तपाईँ अहिले जानुस् भनेर पठाएका थिए नि त। ती सबै कुराहरू सम्झिएर चन्द्र त एकदमै निराश हुन्छन्। अनि ती सबै कुराहरू सम्झिएर मुना आखिर घर फर्किएर नआउनुको कारण चाहिँ के होला त? के त्यही बच्चा नहुने कारणले गर्दा नै मुना घर छोडेर गएकी होली त? तर उसलाई त यो कुरा त पहिल्यै थाहा थियो त। जब मुनाको बुवा पुणेबाट आउनुभयो त्यसपछि मात्रै मुना परिवर्तन भएकी हुन्, आखिर कुरा के होला भनेर चन्द्रे पनि एक्लै मनमनै कुरा गरेर बसिरहेका थिए। यत्तिकैमा उताबाट मुकेश आउँछन्। अब त्यस्तो रिसाउँदै आएका मुकेश पनि दाईलाई त्यहाँ देखेपछि एकछिन अडिन्छन् र दाई के भयो तपाईँलाई भन्छन्। अनि त्यसपछि त्यतै दाईतिर आएका थिए। अनि केही नि भएको छैन भन्दै कता जान लागेको भनेर चन्द्रले सोद्धाखेरि दाई तपाईँले अस्ति नै भन्नुभएको थियो नि त्यो आरती डङ्किनीलाई त्यहीँ छोडिदिए, 2-4 दिनपछि त्यसको आफै बुद्धि आउँछ, तँ यतै मूल घरतिर आएर बस भन्नुभएको थियो क्यारे। त्यतिखेर त उसलाई एक्लै छोड्न मन लागेन भनेर माया पनि लागेको थियो र म यतै आएर बसेको थिएँ, तर अहिले त त्यसको अनुहार देख्यो कि दाई मलाई त एकदमै रिस उठेर आउँछ, त्यही भएर म पनि अब यतै मूल घरतिर बस्नुपर्छ कि भनेर आएको भन्दाखेरि बिचरा चन्द्रे त एकदमै निराश भएर खै भाइ तेरो पनि के भयो के भयो, घरबार मेरो पनि त्यही चाल छ, मबाट बच्चा हुँदैन भनेपछि मुना पनि अलि बटारिएकी छ। के हो के हो कुरै बुझ्न गाह्रो होइन। यो नारी जातिलाई अर्काले यत्तिकै भनिदिने बित्तिकै उचालिहाल्नुपर्छ र अब अर्काले हो यो कुरा हो भनेपछि उनीहरूले पनि हो भन्ने, अर्काले होइन यसो गर्नुहुन्न भने त्यसै गर्ने, के हो के हो यो नारीलाई बुझ्न चाहिँ एकदमै गाह्रो हुँदो रहेछ है। खै त अब पुरुषहरू त त्यस्तो अर्काको लैलैमा लाएर यति छिटै मन त परिवर्तन गर्दैनन् त हौ। अनि चन्द्रले त्यति भनिसकेपछि दाइ मलाई त जहाँसम्म लाग्छ आरतीले यसरी मलाई हेपेको त मैले उसलाई पहिले नै दुई चार झापड लाउन सकिनँ त्यही भएर होला भन्दाखेरि स्वास्नी कुटेर मर्दा कहाँ भइन्छ र बाबु, स्वास्नीलाई त माया गर्नुपर्छ फकाउनुपर्छ भन्छन्। खै आफूलाई अब झनक्क रिस उठिहाल्छ, रिस उठेपछि कुरा बिग्रिहाल्छ, यो झनक्क झनक्क रिसाउने पनि रोगै हो कि जस्तो लाग्न थाल्यो है भन्छन्। ल ल जा उता घरतिर गएर बस, म एकछिनपछि आउँछु भन्छन्। अनि मुकेश जान लागेका थिए। त्यसपछि दाइ साँच्चै हामी चापागाउँ काम गर्न जाने कुरा के भयो भनेर सोधेका थिए। अनि खै अब चापागाउँ त त्यत्तिकै हो, अब मिल्यो भने म यता अन्तै जान्छु होला भन्छन्। अनि मुकेशले कता दाइ भनेर सोधेका थिए। अनि म त कुरा मिल्यो भने अमेरिकातिर जान्छु भन्छन्। त्यसपछि त मुकेश एकदमै छक्क पर्छन्। अनि त्यसपछि दाइ तपाईँ होसमा त हुनुहुन्छ, यतिखेर साँच्चै भन्ने हो भने हामीलाई बिहान बेलुकीको छाक टार्न पनि गाह्रो भएको छ, अनि तपाईँ अमेरिकाको कुरा गर्नुहुन्छ, झन् त्यसैमाथि ट्रम्पले उहाँ आप्रवासीहरूलाई धमाधम आफ्ना आफ्ना देश फर्काइदिएको छ, अनि यस्तो बेलामा तपाईँले अमेरिका जाने कुरा गर्नुभएको छ भन्दाखेरि चन्द्रेले ट्रम्पले फर्काएको त कागजात गतिलो नहुनेलाई अनि डुप्लिकेट कागजात बनाएर जानेहरूलाई पो फर्काएको हो त नि, राम्रो ओरिजिनल कागजात बनाएर राम्रो ठाउँमा जाने मान्छेलाई त फर्काएको छैन नि बाबु। अनि चन्द्रेको कुरा सुनिसकेपछि त ए शिवदाई युरोप, तपाईँ अमेरिका, तपाईँहरू बाहिर गएपछि त म त एक्लै हुन्छु त भनेका थिए। अनि चन्द्रे चाहिँ अलि रिसाएको जस्तो गरेर दाईहरूको प्रगतिमा भाइ जल्ने होइन खुसी हुने हो भन्छन्। अनि त्यसपछि मुकेशले चाहिँ जलेको होइन के दाई, अब तपाईँहरूले के कसरी प्रोसेस गर्नुभयो, तपाईँहरू जाने भएपछि त म पनि यहाँ के गरेर बस्ने हो र, मैले पनि यसो प्रोसेस गर्नु पाए हुन्थ्यो भन्ने भएर सोधेको हो नि भन्दाखेरि चन्द्रले अब के हो के हो कुरो त्यसै यति भन्दा अगाडि बढेको छैन, कागजपत्र केही बनाएको छैन, पेस गरेको छैन, होला नहोला केही भएको छैन, अनि त्यसै म पनि जान्छु भनेर उचालिएर हुन्छ, भोलि सबै प्रक्रिया पुगेर म जाने भइछु भने त तँलाई भनिहाल्छु नि, किन चिन्ता गरेको छस् भनेर मुकेशलाई सम्झाउँछन्। अनि त्यसपछि ल ल जा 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 म अहिले आउँछु भन्दै थिए। यतिकैमा चन्द्रेको फोन बज्छ। अनि चन्द्रेले फोन उठाएका थिए। अनि उताबाट त चन्द्रे भाइ होइन भनेर बोल्छन्। अनि त्यसपछि चन्द्रेले हो तर मैले हजुरलाई चिनिनँ भन्दाखेरि त उनी एउटा पुरानो लोक गायक हुँदा रहेछन्, अमेरिकामा बस्दै आएका। अनि उनले चाहिँ आफूलाई चिनाउँदै म रामप्रसाद खनाल यहाँ वासिङटन डिसीबाट बोलेको भनेपछि त चन्द्रेको अनुहारमा एकदमै छुट्टै खाले खुसी देखिन्छ। अनि त्यसपछि अँ भन्नु भनेर यता त्यता सन्चो बिसन्चो गरिसकेपछि तपाईँ राजु मास्टरको आफ्नै भाइ हो भनेर सोध्छन्। अनि त्यही मुकेश भएका कारणले गर्दाखेरि चन्द्रले हजुर हजुर हो मात्रै भन्छन्। अनि त्यसपछि त अनि ए मलाई राजु भाइले एउटा सानो सहयोग गरिदिनु पर्यो भनेको थियो, राजु भाइ मेरो एकदमै नजिकको भाइ हो, अब उसलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि मैले अनि मलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि उसले सघाउने गर्छ। अनि ऊ भाइले चाहिँ तपाईँलाई जसरी भए पनि अमेरिका ल्याउने भनेर कुरा गरेको थियो, तर भाइ अहिले अमेरिकामा आउन त्यति सजिलो छैन, अब तपाईँलाई त थाहा छ यहाँका राष्ट्रपति पनि चेन्ज भएका छन् अनि अहिले रुल्सहरू पनि एकदमै चेन्ज भएको छ। अब धमाधम यहाँबाट आप्रवासीहरूलाई आफ्नै देशमा फिर्ता गराउने नियम सुरु भइसकेको छ। अब त्यो बारेमा त तपाईँले बुझ्नुभएको होला, यहाँ एकदमै छिर्न गाह्रो छ अनि बाइचान्स छिरिहाल्यो भने पनि काम पाउन एकदमै गाह्रो छ। फेरि विदेशमा आएर बस्ने जति सबै कहाँ खुसी छन् र बाबु, सबैलाई आफ्नै देश प्यारो हुँदो रहेछ, बरु त्यतै केही गरे त हुने भन्छन्। अनि फेरि हुन त अब म पनि विदेशमै छु, अब म विदेशमा बसेर यसरी तपाईँलाई कसरी भन्न सक्छु र, त्यही पनि अब अहिले चाहिँ अमेरिका आउन एकदमै गाह्रो छ भाइ, बरु त्यतैतिर केही गरे त हुन्थ्यो होला नि, आफ्नो घर परिवार आफ्नो देश भनेको आफ्नै हुन्छ भनेर तिनले त्यस्तो तरिकाले सम्झाउँछन्। अनि त्यसपछि अनि यहाँ त अब राति भइसक्यो के अरे, सुत्ने बेला भयो, ल अब फेरि पछि कुरा गरौँला है त, मैले यही विषयमा तपाईँसँग यसो कुरा गरौँ कि भनेर मात्रै हो भन्छन्। अनि त्यसपछि चन्द्रले पनि हुन्छ हुन्छ सर, ल अब भएसम्म चाहिँ जसरी भए पनि मिलाइदिनु है सर, चाँडै नै गरिदिनुहोस् भन्छन्। अनि ल ल पछि कुरा गरौँला है भनेर फोन राखिसकेपछि मुकेश अलि अचम्म मान्दै के हो दाइ अमेरिकाबाटै फोन आएको हो भन्छन्। अनि चन्द्रले चाहिँ अँ हो भनिसकेपछि अमेरिकाबाट कसले फोन गरेको दाइ भन्दाखेरि त्यो पुरानो लोकगायक थिए नि रामप्रसाद खनाल, उनैले भन्दाखेरि ए तिनले पो फोन गरेका, अनि त्यसपछि तपाईँले तिनलाई चिन्नु भएको छ त भनेर सोद्धाखेरि मैले होइन उता राजुले चिनेको छ अनि त्यही भएर भन्छन्। अनि त्यसपछि त अनि मुकेश अलि अचम्म मान्छन्। अनि दाइ राजु मास्टर हाम्रो आफ्नै दाइ हो र भनेर सोध्छन्। अनि चन्द्रले अलि अप्ठ्यारो मानी मानी अँ भनेका थिए। कसरी दाइ भन्दाखेरि कहानी एकदमै लामो छ बाबु, अहिले यति बुझिराख, म त हाम्रो दाइ अनि राजु मास्टर भनेको आफ्नै दाजुभाइ हो, तैँले यति बुझे हुन्छ अरू केही बुझ्नु पर्दैन भन्छन्। अनि साँझमा चाहिँ यता आमा पिँढीमा बसेर टपरी लाउँदै रहेछिन्, मुकेश पनि त्यहीँ रेडियो ठोकठाक पार्दै थिए। अनि आमाले खालि ठोकठाक मात्रै पार्ने, ब्याट्री छ कि छैन हेर्नु त पर्छ नि भनेर कराउँदै थिइन्। तुलसा पनि काउली बोकेर भित्र गएकी थिइन्। अनि काउली साउली राखेर आउँछिन्। अनि त्यसपछि त आमाले मुकेशलाई अनि त जानु पर्दैन त घर भन्दाखेरि म त मर्न परे पनि जान्न भन्छन्। अनि आमाले पनि तुलसालाई चाहिँ तुलसा तिमी आज यतै खाना बसाल है, अब घरका बुहारीहरूको पनि पारा अलग अलगै छ, कान्छीको उता त्यस्तो छ पारा, अब मुना माइत गएको आउने हो कि होइन, के हो के हो होइन, किन हो कि मेरो घरमा त कहिल्यै पनि हाँसी खुसी हुँदै नहुने, एउटा न एउटा कुराले त पिर पारिरहने, मलाई त यो रात दिनै सास फेर्न पनि कति सकस बनाएका हाँ मेरा घरका परिवारले भनेर आमाले भन्छन्। अनि तुलसाले चाहिँ आमा मुना यहाँ नआउनुको कारण मुनाको बुवाले मान्नु भएको छैन कि जस्तो लागेको छ है भनेकी थिइन्। अनि अँ बिहेभन्दा अगाडि आमाले रोक्ने प्रयास गरी बल्ल बल्ल बिहे भयो, अब फेरि बाउले रोक्ने प्रयास गर्दैछन्, अब यदि छोरीलाई घर गरेर खानै नदिने भए किन उहाँ पुणे गई गई कन्यादान दिएका अरे त भनेर रिसाएकी थिइन्। अनि कुरो कन्यादानको होइन आमा, कुरो बाँझोपनको हो भन्छन्। अनि तुलसाको यस्तो कुरा सुनेपछि त अरे भगवान के होला है, मान्छेहरूलाई सन्तान भएर पनि कतिपय सन्तुष्टि नै छैनन्, अनि कतिपयलाई सन्तान नहुँदाखेरि सन्तुष्टि छैन, भए पनि राम्रो छैन अनि नभए पनि राम्रो छैन, के होला अरे भगवान, यो कति सकस होला मान्छेको जिन्दगीमा भनेर आमाले त्यसरी कुरा गर्दाखेरि तुलसा अलि निराश हुन्छन्। मुकेश पनि अचम्म मान्दै आमातिर हेरिरहन्छन्। अनि यसरी उनीहरू कुरा गरिरहँदा चन्द्रे हातमा एउटा सानो झोला झुन्डाएर आएका थिए। अनि आमाले होइन त कता कता गएको हँ, यतिखेरसम्म भात पकाएको छैन भन्छन्। अनि त्यसपछि चन्द्रले नुन तेल लिएर आएको भनेर कस्तो भात पकाएको छैन र यो मुकेशले भात बसालेन भन्छन्। अनि त्यसपछि मुकेशले चाहिँ अब कता कता कहाँ कहाँ के छ अनि मलाई के थाहा नि भन्छन्। अनि त्यसपछि चन्द्रे अलि रिसाउन थाल्छन्। अनि भाउजू भनेका थिए। अनि तुलसाले पनि मलाई नि त के थाहा र बाबु भन्दाखेरि त चन्द्रे झनै रिसाउँछन्, कस्तो के थाहा हो र, अर्काको परिवार हो र आफ्नै परिवार हो नि, अब कान्छीको त्यता त्यस्तो छ पारा, अब मुना माइत गयो कि उसको आउने सुरसारै छैन, अनि मलाई कहाँ के थाहा भनेर बसेर हुन्छ र, छुट्टिएको भन्दा पनि यो घर पस्ने नहुने हो र शत्रुको घर हो र आफ्नै परिवार हो त, पकाउने खाने गर्नु पर्दैन भनेर त दाइ छैनन्, अब तपाईँले यतै पकाए हुन्छ, ल आउनु आउनु सबैजनाले एकवटा काम गर्नुपर्छ, तैँले पनि तरकारी सरकारी काट ल आउनु भनेर त अनि भाउजूलाई पनि लिएर जान्छन्, मुकेशलाई पनि लिएर जान्छन्। अनि त्यसपछि तुलसा चामल मिचेर बसाल्न लाग्छिन्, चन्द्रले आमालाई लसुन प्याज छोडाउन दिन्छन्, मुकेशले तरकारी काट्न थाल्छन्। यसरी सबैजनाले एउटा एउटा काम गर्न थाल्छन्। अनि यता फेरि कान्छी उहाँ कटौरा लिएर लाइट बाल्दै यतै मासतिर घरतिर आउँदै थिइन्। अनि उता चाहिँ अब त्यो आमाले लसुन केलाउन लागेकी थिइन्। अनि चन्द्रले पनि यसो सघाउँदै थिए। अनि आमाले चाहिँ अब आज मैले पात लगाउन भनेर फिजारेको थिएँ, त्यही भएर ढिलो भयो, त्यही पनि अब तिमीहरू छौ त गर्ने, अनि जतिखेर पनि आमाले गरिन नभना है, मैले सकिन्जेल त तिमीहरूलाई पकाएर खुवाएकै हो, मैले गरेकै हो, अब आज त्यति काम भ्याउँ कि भनेर पो हो त, मैले त केही नै नगरे जस्तो गर्ने भनेर आमाले नि यस्तै यस्तै तरिकाले सम्झाउँदै थिइन्। उनीहरू पनि गफ गर्दै थिए। अनि उनीहरू त्यसरी गफ गरेर बसिरहेको बेलामा आरती ठ्याक्कै त्यहीँ पुगेकी थिइन्। मुकेश त रिसाएर के भन्न आइस यहाँ भनेर थर्काउँछन्। अनि आमाले पनि पुर्लुक्क त्यतै हेर्छिन्, चन्द्रे पनि अलि रिसाएको जस्तो गरेर हेरिरहेका थिए। घरमा भुटुन सकिएको रहेछ, त्यही भएर अलिकति भुटुन माग्न आएको भनेर चन्द्रलाई कटौरा दिन्छन्। अनि त्यसपछि मुकेश आएर कटौरा लिएर जान्छन्। भुटुन हालेर लिएर आएपछि तेरो बेहोरा हेर्दाखेरि त पानी पनि नदिने जस्तो छ भनेर रिसाउँदै त्यो दिन्छन्। अनि अझ आरती जान लाग्दा चन्द्रले अब एक्लै त्यहाँ किन पकाएर खानु पर्यो नि, यहीँ खाना बनाउनु लागेको छ, खाना खाएर गयो भयो नि भन्दा आरतीले भइगयो दाइ पर्दैन भनेर जान्छन्। अनि त्यसपछि त चन्द्रले फेरि खाएर गएको भए हुन्थ्यो भन्दाखेरि मुकेशले पर्दैन पर्दैन दाइ, त्यसको बेहोरा हेर्ने हो भने त त्यही भुटुन दिन लायक पनि छैन के रे भनेका थिए। अनि आमाले चाहिँ कति नेगेटिभ भएको त बाबु, बिग्रिन लागेको कुरालाई त सपार्ने हो, यसरी झन् कुरा बिगार्ने हो र, तँ पनि थपक्क भातका हात धोएपछि अनि खुरुक्क जा उता, एक्लै छोड्ने होइन, त्यो डिलमा गएर बसेकी छ, उहाँ छोड्नु हुँदैन भन्दाखेरि मुकेश त म त मरे पनि जान्न, जेसुकै होस् म त यहीँ बस्ने हो भन्छन्। चन्द्रेको परिवारमा खुसियाली भनेर कहिल्यै पनि आउने भएन। कहिले को बटारिएको छ, कहिले को बटारिएको छ, हेर्नुहोस् त यति विधि बिजोग अब हुँदा हुँदै त्यति विधि कुरा बुझ्ने मुना पनि अहिले चन्द्रेको परिवारबाट अलग भएर बसेकी छन्। अब के साँच्चीकै मुना त्यो घरमा फर्किएर नआउने होलिन् त? बच्चा नभएकै कारणले गर्दा मुना र चन्द्रेको सम्बन्धमा दरार आएको होला त? अनि फेरि आरती र मुकेशको पनि त त्यही छ पारा। मुकेश त आरती भएको ठाउँमा म जाँदै जान्न भनिरहेका छन् आमासँग। के अब उनीहरूको सम्बन्ध पनि यत्तिकै चुट्ने होला त? के लाग्छ तपाईँलाई? मुना जस्तो समझदार मान्छे पनि यसरी चन्द्रेबाट टाढा भएर बस्नु हुँदैन भन्ने को कोलाई लागेको छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।